Hello hello, what's up guys, finally के छ त नि खबर, सन्चै आरामै हुनुहुन्छ होला हैन?
हजुर, busy life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
सबैजनाले हेर्दै गर्नुहोला। हाम्रो अहिलेको यो पुल चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्क लाएर यो बुर्तिबाङको लक्ष्मीकुण्ड पुल, अङ्कल भटिस ट्याक्क राइटमा छौँ, देख्न सक्नुहुन्छ। अब हाम्रो यात्रा रहेको छ मोराङसम्म, देख्न सक्नुहुन्छ। अब बाँकी बाटोहरू के कस्तो छ, हाम्रो गाउँघरतिरको बाटोहरू अनि बुर्तिबाङतिरको सिनहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलि जाडो सिजन भएको हुनाले अलिकति फरक छ वातावरण होइन। Let's see है त गाइस, ट्याक्क लाएर हामी चाहिँ लाग्यौँ है त। अहिलेलाई हेर्दै गर्नु होला ट्याक्क फुल भिडियो, बवाल हुनेछ है आजको यात्रा चाहिँ। आज केटोको राइट, मेरो चाहिँ पछाडि है। यो ड्राइभर, म चाहिँ खलासी है। बाटोहरू चाहिँ बन्दैछ लगत्तै। अब यो बाटो बन्यो भने चाहिँ बवालै हुन्छ। यस बाटो पहिला धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ धेरै सहज हुँदै गएको छ है। बिस्तारै बिस्तारै सबै कुराहरू समय परिस्थिति अनुसार सबै राम्रो हुँदै जान्छ। राम्रो काम हुनलाई समय लाग्छ होइन, यस्तै हो। आज फर्स्ट उसले चाहिँ विपिनले चाहिँ फर्स्ट टाइम राइड गरिरहेछ भन्दा नि अब उसको फर्स्ट राइडमा म चलिरहेको छु। उसले चलाउन त पहिलेदेखि नै चलाइरहेको हो, म पनि यत्रै हुनाबाट चलाएको हो होइन। ट्याक्क ऊ जत्रै थिएँ मैले बाइक किन्दा, अहिले ट्याक्क लाएर
हेलमेट चाहिँ अलि ठुलो छ है साथी हो, मेरो टाउको अलि सानो भयो।
किन बुलेटको हेलमेट हो नि त अनि केही छैन, राम्रो रहेछ केटाको राइड राम्रो रहेछ। ट्याक्क लाएर अब अप डाउन हुने हो। ट्याक्क हामी चाहिँ मोराङसम्म, ढोरपाटन नगरपालिका 6 मोराङसम्मको बाटो अनि मोराङसम्मको हावापानी, यहाँको माहौल। आज गुड स्याटरडे है, स्याटरडे पनि भएको हुनाले हामी चाहिँ लाग्दैछौँ। यसो कस्तो रहेछ, उसले चाहिँ फर्स्ट एक्सन लिनै आएको हो होइन। अङ्कल मैले बाइक चलाउँछु ट्याक्क लाएर भन्न आयो। त्यसपछि ल त नि हेरौँ न त, अब चलाउँछस् भने जाऊँ न त, अगाडि बढौँ, आयो भनेपछि ट्याक्क लाएर म छोडिदिउँला भन्ने उस प्लानिङ गरेर आएको थिएँ। उसले मस्त चलाउने रहेछ ट्याक्क लाएर। अब बिस्तारै उसको चाहिँ अब लाइसेन्सको पनि उस छ, प्रोसेस छ गाडीको। अब भोलि गाडीको लाइसेन्सको यात्रामा हुन्छ यो चाहिँ। कहाँसम्म रे?
वीरगन्ज।
वीरगन्ज जाँदैछस् होइन भोलि?
हजुर भोलि।
बाइक मजाले कुदाइरहेछ वीरगन्ज।
अब त्यसपछि पालो छ गाडी कुदाउने,
त्यसपछि त उसले ढोरपाटन, बुर्तिबाङ टु ढोरपाटन गाडी कुदाउँछ के ट्याक्क लाएर। अहिले देख्न सक्नुहुन्छ ट्याक्क लाएर उसको राइट छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो अलि अफरोड भएको हुनाले हल्का स्लो छ होइन। अहिले हाम्रो माथितिर बाटो, माथितिरको त्यो जुन ढोगाडीदेखि चाहिँ चामीडुवार गाडी खोला, चामीडुवार ओख्रेनीतिरको साइडमा जान्छ, त्योतिर चाहिँ एकदम बब्बाल छ बाटो चाहिँ होइन।
अहिले पिच पनि आउँछ फेरि।
त्यतातिर एकदम बब्बाल राइड हुन्छ। यो चाहिँ अफरोड भएको हुनाले अब यत्तिकै हो होइन, काम चलाउ सरकार हिँडिरहेको छ। ठ्याक्कै यस्तो बन्दैछ। ठ्याक्क पहिला पहिला यिनी बाटोहरूमा ट्याक्क लाएर बुर्तिबाङ आउँदा यसो एक दुईजना साथी बनाइन्थ्यो। फेरि अब त्यस्तो केटी साथी होइन है, केटी साथी त पाउँदैन थियो, केटा साथीहरू बनायो। अनि ट्याक्क लाएर हिँड्दै हिँड्दै आउने। हाम्रो गाउँदेखि बुर्तिबाङ आउँदा जुत्ता फाट्थ्यो क्या यार। यो पिपल बोट भन्छ, यो पिपल वनमा चाहिँ धेरैले नामहरू लेखेको थिएँ, कसैलाई याद छ होला हेर्नुहोस् है। जेसिबीहरू ट्याक्क लाएर यता कम्पनी छ, बबाल काम हुँदैछ है। देश विदेश जहाँ हुनुहुन्छ ट्याक्क लाएर हेरेर आफ्नो गाउँठाउँलाई माया गरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु है गाइजहरू। यदि नेपाली मन हो भने चाहिँ तपाईँहरूले यो पक्कै पनि गर्नुहुन्न, पक्कै पनि हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र लाइक कमेन्टमा कन्जुसाइ हुनुहुन्न भन्ने मलाई एकदम पूर्ण विश्वास छ होइन। फाइनल्ली म चाहिँ हल्का हिँडौँ भनेर, हिँड्न पनि पर्छ क्या बाटोमा, त्यही भएर यसो हिँड्यौँ भनेर हिँड्दैछु होइन। ठ्याक्क गाइजहरू, केटो चाहिँ म गएर पर्खिन्छु भनेछ।
यसो चाहिँ हाम्रो एकदम अति दुर्घटना क्षेत्र बतासे डाँडा। उतादेखि चाहिँ अङ्कल आउँदै हुनुहुन्छ है। ल ए ल देख्न सक्नुहुनेछ।
अहिले चाहिँ हामी बतासे डाँडामा आइपुगेका छौँ होइन।
एकदम अति दुर्घटना क्षेत्र।
एकदम जोगिएर हिँड्नु होला, यो ठाउँमा चाहिँ अलि धेरै नै मात्रामा अलिक गाह्रो छ। अब let's see, हेर्दै गर्नुहोस्। अहिले हामी चाहिँ फेरि लाग्छौँ है त गाइज। यसको यो साइलेन्सरलाई चाहिँ 8000, यो साइलेन्सर र पाइपलाई चाहिँ, अनि कभरलाई चाहिँ 1800।
अगाडि पछाडिको
अनि यो साइड लाइट चाहिँ उसको ट्युबको हो, अफरोड किङ है यो चाहिँ। ट्याक्क यो बाटोहरू चाहिँ यो मेन बन्न पर्ने देखिने चाहिँ ठ्याक्क त्यहाँदेखि त्यो डाँडादेखि यस्तो उहाँ बुर्तिबाङ झर्नु पर्ने हो क्या। हो उहाँ चाहिँ बुर्तिबाङ बतासे डाँडा सर यसरी स्ट्रेट आएर अनि यहाँबाट ट्याक्कै औँला औँलाबाट कटेर अनि सिधै उहाँ उक्लिनु पर्ने हो क्या। खाल्टे खुल्टे हुँदा चाहिँ अलि ब्रेक लाग्दैन होइन, यो डाँडाहरूबाट झर्दा त्यही हो। हो त्यहाँ यहाँनिर कुनामा एउटा पुल बनेर अनि सिधै कट्न पर्ने हो, त्यही गर्नु है। अब इन्जिनियरहरू अथवा यो बाटोमा चाहिँ जसले उस गर्नुहुन्छ उहाँलाई चाहिँ म यो सुझाव सल्लाह दिन चाहन्छु। ल फाइनल्ली हामी चाहिँ त्यो डाँडामा पुग्ने हो है। जुन त्यो देख्नुभयो नि त्यो ढुँडी, त्यो ढुँडीमा चाहिँ हामी पुग्ने हो। ट्याक्क लाएर हल्का देखिरहेछ, अब देख्न सक्नुहुन्छ बवाल है। अहिले चाहिँ हामी यो यसलाई के भन्छ अरे, घोङ्गरे छरछरे हो कि के घोङ्गरे, घोङ्गरे होइन, प्याङखोला पनि भन्थ्यो के अरे पहिला, अहिले चाहिँ घोङ्गरे भन्दो रहेछ। घोङ्गरेदेखि हामी अब लगत्तै लाग्यौँ है। ल यो तैँले राम्रोसित झुन्डाइनस् के र, यो त लतर छ।
के घुम्दै।
बिस्तारै बिस्तारै उत्तानो पार्ला छ यार। के हो यो खाल्डो खुल्टी यार, यो धान रोप्ने जस्तो छ यार। मैले पहिला नि एक वर्ष पहिला नि भनेछु क्या, यो बाटो जता हो पानी पानी, धान रोप्ने जस्तो छ यार। त्यो चाहिँ छिटो बन्न पर्यो है सरकारहरू। सोझा साझा जनताहरूले दुःख पाए। बिस्तारै है। ओहो ल हिरो रहेछ नि यार, ल भिडियोमा आयो है। ल एकदम पुर्ख्यौली साधन है यो चाहिँ। घोडा हरन हान घरन के हो र यार, देख्दैन त यार ट्याक्क लाएर। यो चाहिँ हाम्रो भीम भेनाजुको घर नयाँ बनेको। पहिला चाहिँ अर्को बार्ताली थियो, अहिले चाहिँ सानो बनाउनु भएको छ। है बिस्तारै है बिस्तारै। सिनहरू एकदम बब्बाल छ है। यो साइडमा चाहिँ ट्याक्क लाएर बिस्तारै है, बिस्तारै आरामले। यो साइडमा चाहिँ बब्बाल त्यो बर्खामा चाहिँ त्यो तरकारी खाने नेङ्ग्रो पाउँछ है यो एरियामा। कतिलाई थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस्। ट्याक्क यो जङ्गलभित्र चाहिँ पुरै नेङ्ग्रो पाइन्छ है। राइडमा मजा त आइरहेछ के अरे। त्यही हो, अलिकति समस्या भनेको बाटोको हो। म नेता भएँ भने अवश्य पिच गर्छु यो बाटो। म सत्तामा पुगेँ भने मलाई चाहिँ सबैजनाले चिन्नुभयो भने चाहिँ म अवश्य यो बाटोहरूको मुहार फेरिदिन्छु। मेरो ड्रिम भनेकै पहिलेदेखि नै हो, किनकि सानैबाट दुःख पाइरहेको हुनाले अब हिँड्दा हिँड्दा बाटोहरूमा धेरै दुःख भएको हो। त्यो भएर यो चाहिँ हाम्रो यो बुढाथोक भन्छ ठ्याक्क।
और जिग्री
बिस्तारै है, यहाँ हिलो छ। कुन कुना हाल, कुन कुना, कुना साइड कुना, बिस्तारै। अन्त बाउ जस्तोलाई जिग्री बनाएर जस्तै यार, बाउ जस्तोलाई त जिग्री पो।
हजुर, अब जाने भन्दा जिग्री जिग्री भन्छ नि, जिग्री जिग्री भनेर बोलाउँछ नि।
यो घर पनि एकदम युनिक छ है ठ्याक्क।
बोबाङमा झन् नामै अर्कै छ मेरो बेलौरी।
कसको के बेलौरी?
बुढादेखि बच्चैसम्म त्यही भन्छ र।
बेलौरी गुरु आयो भन्छन्।
होइन, बेलौरी आयो बेलौरी भन्छ अहिले त।
यो उसमा चाहिँ स्लिप खान्छ, अलि बिस्तारै हिँड् है। चिप्लोमा। सही खोला बस्ने, सही खोला
कहाँ जाम नौको राम्रो बस्छ खबर
आमा हुनुहुन्छ क्या। ल फाइनली यो ग्यास पुऱ्याएर आउँदैछ गाडी चाहिँ। ट्याक्क लाएर यहाँ कम्पाउन्ड छ, बाटो बन्दैछ है बन्नुलाई ठाउँ ठाउँमा। यो चाहिँ सही खोलादेखि अलि तल है लाइन।
भयो।
अहिले बाटो यस्तो छ होइन, अबको 2 वर्षपछि कस्तो हुन्छ हेर्दै जाउँ है गाइजहरू। अबको 2 वर्षपछि चाहिँ पक्कै मुहार फेरेला भन्ने आशा छ। ठ्याक्क यस्तो हिलो छ होइन, धान रोप्ने जस्तो। यो चाहिँ अवश्य बन्छ होला।
ठिक छ, ठिक छ। ओइ, रोक, रोक, रोक। ल आओ आओ। ल फाइनली यहाँ भाइहरूले चाहिँ गीत गाउँछु भनिरहेछन्। आओ ल यहाँ अगाडि आओ त, अलि अगाडि सबैजनाले आओ क्या।
कुन गीत गाउने हो? ल
ल यो सैखोलाको भाइहरू, अनि आऊ यता आऊ के, नआए नि आऊ न, भिडियो मात्रै देखियो यार होइन।
कुन गीत गाउने? ल ल
ल रोक रोक रोक, अब सबैजनाले एकैचोटि गाओ होइन। सबैले पहिला नाम भनौ आफ्नो, अनि तिम्रो नि,
मेरो नाम महेश
महेश के
विक राम विक
तिम्रो नि राम,
हो? ल राम्रो राम्रो श्याम पनि रहेछन्
ढिलो छ
महेश, महेश, राम, श्याम,
है। श्याम
डिजर्ट दिलस।
डिजन, दिलस।
डिलक्स
ल हाम्रो सैखोलाको भाइहरू यिनीहरू अब छिटै अब एक दुई वर्षमा ठुला हुन्छन् होइन। ल यिनीहरूले चाहिँ अब एकदम गीत गाउँछु भन्ने र आफ्नो प्रतिभा देखाउन लागिरहेछन्। लुकेको प्रतिभा हेरौँ है त। ल let's start.
के हो
एउटाले गाउनुहुन्छ।
एउटैले गाओ, अरू सबैले छोपाओ त्यहीँ है।
तिम्रो नाम पनि परेछ हे पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर,
गाऊ के?
हट भएर पट भएर
हट भएर पट भएर, तिमी टुकी भएर तिमी दुइटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हाम्रो दुश्मन छ धेरै,
हो, दुश्मन हेरेको हेरे।
ल अब रामेको पालो
ल
म लास्टमा गाउँछु कि
ल
भो सुरुम झन् तिमीले ल
मलाई मस्तै गाउँ।
लाइन बाई लाइन छ नि त,
ल ल ल ल ल श्यामैको ल
मलाई तान्न
तिम्रै पालो आयो के,
पहिला यिनीहरूले गाउँछ।
छिटो के, हाम्रो टाइम छैन नि त बाबु।
गाइदेऊ भाइ, अरू नगाउने र। ल ल ल ल
ल अलि यता, अलि यता, अब बाबु अलि यता। ल
त्यही गीत भन्छु कि
गाउ ल
नाम।
ल।
तिमी जुन आकाशमा म जुनकेरी भुइँमा,
म झुल्किने
भुइँमा
नभए नि नदेख्ने आउँछु तिम्रै मैमा। हमको जलको हिमालैमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि
जोबान यसै जाने।
यति हो।
अरू नि
कसको पालो अब?
जति गीत गाए हुन्छ।
जति गाए नि हुन्छ क्या,
फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको।
अलि यता हो क्या, ग्रुपमै बस्छ क्या बाबु, अलि यता हो।
ओ फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको।
राम्रो लालु पातेको छ छैन मायाले जोबान साटेको, काश्मीरे पछ्यौरी
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल
राम्ररी दुई दिन बाँचुन्जेल, अलि स्वर दुई दिन बाँचुन्जेल।
लामसाइली
ए राम्सा अहिले
दुई दिन बाँचुन्जेल।
गीत सुन्नु।
अर्को गीत गाउँछु है।
हेलो
छैन र माया होइन र माया चाली बन्द भो बैसाइमा।
हेलो, कुखुरा हालिदिउँ भनेको रमेश बाजेलाई हालिदिन्छु भन्दै के म आउँदैछु क्या, यसैको लाग्छु। हजुर
बैसैमा छैन र माया
हो छैन र माया ओ होइन
हालिदिउँ भनेको के र
छैन र माया
र माया
त्यो दाइले अहिले जाने बेला जोगेर हालिदिन्छु भनेको नि
गोली चाली बन्द भो बैसैमा।
बैसाइमा।
मासुवाला।
हो हिमाल फुल फुलेर गयो, सिरेतोले हान्यो मलाई केले
हजुर म अङ्कलको बाइकले अङ्कलसितै आउँदैछु।
केले
हजुर
तान्यो तान्यो, मन उड्यो गङ्गा झै, हो मन उड्यो चङ्गा झै।
तान्यो तान्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ
कहाँ जाने होला
कहाँ जाने होला ओ बगेर खोला।
बगेर खोला।
यति हो।
अरू पनि छ होला कि, ल
गीत गाएको पैसा पनि दिनु है।
अरू
अरू पनि हेर,
अरू रोक्नुहोस् है।
टाइम छैन बाबु, एकदम छिटो गर होइन, म पनि छोपिदिन्छु के गाना।
जल्दी करो
भएको
हितैको मायालाई
ल ल तिमीले गाऊ, तिमीले।
मैले
राखे भने
अँ
म गाउँछु।
ल गाऊ।
आँखैले बोले ए आँखैले देखे
ले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र
मनैले बोले कसले बोले।
अब म गीत गाउँछु।
न्याउली
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हे तिमीहरूलाई राखे मनैमा। बाबाले भन्ने होइन
मुहानी लगाए
यो गरेर
के मन्तर
हजुर
हालेर।
अन्तर नजाऊ बाटो मलाई छोडेर,
अन्त नजर हो के?
अन्तर नजाऊ बाटो मलाई छोडेर।
अन्त
अन्त
एकछिन पर्खे।
कतिखेर आउनुहुन्छ?
भर्खरै
ल तिमीहरू ठ्याक्क लाएर हाम्रो चाहिँ बुर्ती सुन न सुन, हामी पैसा लिनै जाँदैछौँ घरतिर होइन। तिमीहरू चाहिँ बुर्तिबाङ झऱ्यौ
एउटा होटल
भने बाल काट्न चाहिँ कसकोमा जान्छौ?
कसकोमा जाने?
एकछिन अफ गर्दा त हो।
हामीले बालै काट्दैनौँ,
अब बुर्तिबाङ झऱ्यो भने ट्याक्क लाएर हाम्रो चाहिँ बिजी सप भन्ने छ, बिजी सपमा बालहरू काट्ने छ।
बालै काट्छौँ।
ट्याटुहरू चाहिँ सानोलाई हुन्न,
यस्तो गरेर आउने है, देख्यौ?
सानोलाई हुन्न, अलि ठुलो भएपछि सुन बाल काट्न आउँदा चाहिँ म उतै दिन्छु है, बुर्तिबाङमा आएपछि है।
देख्यौ? यस्तो गरेर आउने है।
बिजी सब कट्न तल्लो बजार कि उपल्लो बजार?
बजारको बिचैमा हो, म बुर्तिबाङको न्यु रोड भन्नेमै पर्छ।
हजुर
ट्याक्क लाएर बिजी सप भन्नेमा आओ, तिमीलाई ट्याक्क लाएर बाल काट्दा चाहिँ उतै
हिरीमै।
देवचोक जाने उँभो ट्रेस हाउसको दायाँपट्टि रहेको।
म पैसा उहीँ दिन्छु है, हुन्छ? ल ट्याक्क लाएर ल बाई बाई भनौ ल,
ल बाई।
बाई बाई।
ल बाई बाई। ट्याक्क लाएर
ल बसौँ है।
ल खतरा आछ है, बिस्तारै गर त। बाटोको हालत अलि यस्तो छ है गाइजहरू, अप्ठ्यारो छ अफरोड। निस्के निस्के। ए यो माथि माथि पनि बबाल गाउँ छ है, यो घैयाखानी भन्छ, घैयाखानीदेखि छापदारा पर्छ अनि होइन, ट्याक्क लाएर वहीँ पुरै तलैसम्म गाउँ छ होइन। ट्याक्क ओ माइती राजा, ओहो हेलो हेलो, बाबाले गरिरहेछन्। ओ दादा, यो चाहिँ सहीखोला बजार है। त्यहाँ खोज्दै रहेछ बाटो, बाटो यहाँ चाहिँ खन्ने कार्यक्रम भइरहेछ है, ढुङ्गा फोराइ भइरहेछ।
कल भाले है।
हामी भए आम।
र यो कुखुराहरू चाहिँ एकदम लोकल हुन्छ, अर्ग्यानिक हुन्छ होइन, स्पेसल हुन्छ है। ओइ बिस्तारै है, स्लिप खाला है स्लिप। अहिले चाहिँ हामी दोगाडी आइपुगेका छौँ। देख्न सक्छौँ यस्तै पुलहरू चाहिँ ठाउँ ठाउँमा बन्न पर्यो होइन। बवाल बब्बाल है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ दोगाडीको पुल। अहिले हामी गण्डकी प्रदेश सभा सो हाम्रो टेकबहादुर घरतीले चाहिँ यस्तो बाटो बनाइदिनु भएको हो। त्यही भएर अहिले बबाल बाटोमा हिँड्दैछौँ हामी। बबाल छ है बाटो चाहिँ। अब ढोरपाटन जानु परेमा यो बाटोबाट एकदम सर्टकट राम्रो बबालै छ है। ओइ बिस्तारै सासै रोकिन्छ के, स्पिड हान्दा सास रोकिन्छ के यार, यहाँ बोल्न पर्छ यार। जे हुन्छ राम्रोकै लागि हुन्छ, बिस्तारै हुन्छ होइन। अहिले चाहिँ हामी ट्याक्क दोगाडी प्रवेश गरिसकेका छौँ। अब एकछिनमा ओख्रेनी पुग्छौँ। ओख्रेनीको सिन पनि म देखाइदिन्छु, त्यसपछि गाडी खोलाको सिन, त्यसपछि मोराङ, अनि त्यसपछि चामेडुवार। तपाईँहरूले सब भ्युज देख्न सक्नुहुन्छ। आजको उस चाहिँ बवाल हुनेवाला छ है। बिस्तारै बिस्तारै चाहिँ आवश्यक हुन्छ, ढिलो गए चाहिँ भन्न सकिन्न, त्यही भएर बाबु बिस्तारै है। विपिन राइडर मैले बुलेट हालेँ भने नि अब यसले अगाडि चलाएर ट्याक्क चलाएर मेरो जन्ती जाँदा चाहिँ
मै हो बाइक चलाउने।
लोकन्तै चाहिँ भएपछि अनि अरू के त अनि
तर अङ्कलले बिहा कहिले गर्नुहुन्छ भन्ने थाहा छैन।
अब बिहा त बिस्तारै गरौँला नि त बाबु, पैसा आउन दिएन, पैसा आउन दे, मेरो हात भोलि दिन दे, बल्ल पो हुन्छ त होइन।
बस
अहिले चाहिँ बब्बाल घाम लागिरहेछ, ट्याक्क घाम अब डाँडा पाडी पुगिसकेको छ, छायामा देख्न सक्नुहुन्छ। यस्तो सिन आउँछ है घामको, घामले लुकेर हेरिरहेछ है हामीलाई। अलिअलि अब हिउँ पर्ने टाइम भएर
ढोरपाटनमा पढ्दै अरे अङ्कल।
ढोरपाटनमा चाहिँ हिउँ परिरहेछ अरे। अब हिउँ खेल्ने भए आउनुहोस् होइन। अब यो गाउँघरतिर चाहिँ लगभग लगभग हल्का कुहिरोले छोपेको छ, त्यो हिउँ पर्ने लक्षण हो है यो चाहिँ। यस्तो छ बादलले छेकेको, बादल पारी मेरो गाउँ भने जस्तै बादलमाथि हाम्रो गाउँ छ। के र यार बाँचे त
बादल त के हो, आँखै देख्दैन त।
ट्याक्क लाएर बवाल छ है, बवाल भइरहेछ, बवाल छ है। कुटुमबाट आउने खोला भयो यो चाहिँ, ट्याक्क लाएर। यता पानी पोखरा भन्ने गाउँ हो होइन, यता चाहिँ पानी पोखरा देख्न सक्नुहुन्छ। अनि यता चाहिँ बगेरी है, ल गाई भैँसीहरू देख्न सक्नुहुन्छ बाटोमा ट्याक्क वनबाट चढेर अहिले चाहिँ घर जाँदैछन् है। ट्याक्क सक्छौँ, सबै बवालै छ। राइड पनि यसको बवाल छ। ओहो जेठान बवाल, यो भाइ पनि बाइक उडाउँदैछ है। अब हामी चाहिँ यता डाँडामा पुग्ने हो, यहाँ माथि। त्यो माथि यो टावर पनि छ है, यो माथि सबभन्दा माथि। अनि ऊ त्यो धुरीलाई चाहिँ हाम्रो छरा भन्छ। पहिला हाम्रो त्यहाँ घर पनि छ, ट्याक्क लाएर बर्खामा बस्ने होइन। र यो चाहिँ जाने बाटो, अनि यता चाहिँ हाम्रो ढोरपाटन लगत्तै जाने बाटो है। गाडी खोला, चामीडुवार, खानी हुँदै ढोरपाटन पुग्छ है यो बाटो चाहिँ ट्याक्क लाएर। अब गाडी खोला आइपुग्न लाग्यो है फाइनल्ली। यो चाहिँ गाडी खोला बजार है, देखिसक्नु होला। ट्याक्क बवाल भइरहेको छ। ट्याक्क उतातिर चाहिँ यतातिर बजार छ, माथितिर जता जाँदैछ। अहिले फुल बजार देखाइदिन्छ है म माथि मराङमा। यो चाहिँ हामीले देख्न सक्छौँ वडा कार्यालय, ट्याक्क बवाल छ है वडा कार्यालय है। यो घामले यो चाहिँ बोर्ड मेटिरहेको छ, बोर्ड चाहिँ बनाउन बाँकी पर्छ है गाइजहरू समयमै। अब यो गाडी खोलाको पुल, यो झोलुङ्गे पुल, अब अर्को पुल बन्न चाहिँ बाँकी छ। यहाँदेखि त्यहाँ को उस चाहिँ भइरहेछ इस्टिमेट। एक नम्बरमा जाँदा एक नम्बरमा पुल बन्न एकदम जरुरी छ है, घाट अलि अप्ठ्यारो छ।
फाइनली गाइस अहिले चाहिँ मेरो अङ्कलले खोला तार्दै हुनुहुन्छ। ल हेर भाइ के कस्तो हुन्छ, खुट्टा देख्नुहुन्छ कि नै है। ल पानीमा जुत्ता चाहिँ भिज्यो।
पुल बन्न पर्यो है। ल अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो मराङ जाने बाटो ट्याक्क। यता ब्याक सिन देख्न सक्नुहुन्छ ट्याक्क चामीद्वारतिरको पनि। अनि यता गाडी खोला।
अफरोड भएको कारणले चाहिँ अलि हल्लिएको छ होइन। कृपया राम्रो नजरले हेरिदिनु होला भिडियो अलि हल्लिए पनि। घना जङ्गल छ है ठ्याक्क। यो चाहिँ मोराङ गाउँबाट देखिने भ्यू छ है। फाइनल्ली मोराङ गाउँ प्रवेश भयो। के डाँडा भन्छ यसलाई? के डाँडा भन्छ यसलाई?
डाँडा चाहिँ भन्छ फेरि हाम्रो त
बाटो अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ। ठ्याक्क। गाउँहरू देख्न सक्नुहुन्छ, मोराङको गाउँ है। मोराङको गाउँ है यो चाहिँ। टक्क हरियाली छ। जौ गाउँहरू यो सिजनमा भनेको यहाँ हुने भनेको जौ गाउँ हो, धान जस्तै हुन्छ। ठ्याक्क। फाइनल्ली ल राइडरको घर आइपुग्यो, विपिनको घर पसल बबाल छ है। ल फाइनल्ली हामी चाहिँ मोराङ गाउँमा आइसक्यो ट्याक्क। अब यो चाहिँ विक्रम किराना पसल भन्नेमा यो मेन साउ चाहिँ यहाँ विक्रम किराना विक्रमजी उहाँ हुनुहुन्छ, अनि अर्को सानो मालिक उहाँ छ, अनि ठुलो मालिक चाहिँ भित्र हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो मोराङ गाउँको चाहिँ एकदम सबैको मनमुटुमा बस्न सफल भएको पसल विक्रम किराना पसल। ट्याक्क। अब यहाँ भित्रको माहौल हेरौँ। हेलो दाजु दर्शन है,
हेलो दर्शन भाइ, दर्शन
के छ त नि यहाँको माहौल?
ठिकै छ, अलि चिसो छ है।
विक्रम किराना पसलले हाम्रो मोराङ गाउँमा एकदम भव्य सर्भिस दिइराखेको छ। मेरो दाइ हुनुहुन्छ ट्याक्क लाएर। बबालै छन् सामानहरू। तपाईँहरूले डेली चाहिने खाद्यान्न अनि मिठाई बिस्कुट जुत्ता चप्पल अर्डर अनुसारको सबै सामान यहाँ पाइन्छ। अनि दाइले यो व्यवसाय सञ्चालनमा ल्याएर अनि यहाँ सर्भिस दिएको कति वर्ष भयो?
अहिले 10 वर्ष भयो बाबु।
ल ट्याक्कै ट्याक्कै अहिले 10 वर्ष पुगेछ। मोराङ गाउँमा चाहिँ विक्रम किराना पसलले सेवा सुविधा सर्भिस दिएको चाहिँ राम्रै छ नि होइन दाइ?
ठिकै छ बाबु, राम्रै भन्नुपर्छ, चलिरहेछ
यहाँका जनताहरू सन्तुष्टि हुनुहुन्छ?
एकदम।
ल ल ल। ओए गीत गाउनु जाने तैँले? ल आन्टीको घर चाहिँ कहाँ हो नि?
मेरो यहाँ पर हो गाउँमा,
यहीँ मोराङमै हो?
अलिक पर।
यता पानीपोखरा?
पानी पोखरा।
ए ए माइजू भन्ने हो, ल ठिक छ, पाइन्छ। हजुर युट्युबमा नै आउनुहुन्छ। अनि हजुर सधैँ यही पसलमा आउनुहुन्छ होला नि होइन र माइजू?
सधैँ यही हो।
कस्तो छ त सेवा सर्भिसहरू राम्रै छ होला के अरे?
राम्रै छ सबै।
यो विक्रम किराना पसलले चाहिँ धेरै वर्ष भइसक्यो, 10 वर्ष, एक दशक भइसकेछ। यहाँका जनताहरूलाई चाहिँ सेवा सुविधा दिइराखेको।
सेवा सुविधा राम्रै छ।
हजुर एकदम। हजुरहरू त अब छिमेकी हुनुहुन्छ,
हाम्रो छिमेकी हो।
सधैँ चाहिने। गोडाम उतापट्टि छ।
चामलको गोदाम उता छ नि।
ल ल ल, चामलको गोदामतिर पनि जान्छौँ हामी। खाद्यान्न सबै यहीँबाटै हुन्छ है। ल हिँड त केटा हो। ल अर्को साउजी, सानो साउजी चाहिँ यहाँ छ। टक्क यता चाहिँ मेन गोदाम ट्याक्क लाएर जिरा अनि तपाईँहरूलाई सम्पूर्ण डिजाइनको चामलहरू सबै यहाँ उपलब्ध छ। खाने चामल ट्याक्क लाएर यो सुत्केरीले खाने चामल, ए चिसोहरू सबै यहाँ एभाइलेबल छ।
सुत्केरीले खाने अर्को उठेको
एचएमटी अनि यो जिरा सबै। यो त होइन, हाम्रो दाइको जे होस् राम्रो छ सर्भिसहरू। यो अर्को सबैभन्दा अर्ग्यानिक चामल चाहिँ यहाँ यो हो है, गाउँघरको।
जसले जेसुकै भने नि।
अलि उता गर्दा यो चाहिँ अर्ग्यानिक चामल ट्याक्क। ल अब यहाँबाट देख्न सक्छौँ है, यहाँ भिडियोमा गर्छ यार लोकल कुखुरा। यो चाहिँ अब ट्याक्क दाइले अब फुर्सद मिलाएर बसेर दाजुभाइले छिरिप्प पार्नुपर्छ।
पाइन्छ यसको एक दुई दिन पछि नि यसलाई खाँदा।
सेतो भाले त हिँड्नै सक्दैन।
हो त्यही सेतो भालेलाई उपचार गर्ने होला नि।
मम्मी आउनुपर्छ।
देख्न सक्छौँ अब हामीले सर। यो चाहिँ पुरानो गाउँ, पुरानो गाउँ है।
पुरानो गाउँ।
अनि ट्याक्क लाएर यो माथि ढुँडी पर्छ। त्यो माथि त्यो ढुँडीलाई चाहिँ साप्रिङको ढुँडी भन्छ होइन, त्यो ढुँडीलाई।
कुहिरो लागेछ।
अनि यता चाहिँ चामेडुवार जाने बाजेले चाहिँ
कुन माल निकालेको छ ल हजुर?
कुखुरा गर्दै हुनुहुन्छ।
दाइ, तेरो त दुई तिन माल निकाले, पिलोले नि कालोले नि।
गाउँहरू देख्न सक्नुहुन्छ, मजाले छ।
सातटा आठटा। अच्छा।
त्यो गाउँ चाहिँ हो कुडुम।
भण्डारी गाउँ।
अनि त्यो छेर त्यो डाँडा पर्छ बराताल। एकदम यो उसले गर्दा अनक्लियर आएको छ भिडियो चाहिँ। यो उसको हिमपातको समय भएर अलिकति अँध्यारो छ है। यो अन्डा चाहिँ एकदम लोकल भालेको अन्डा, लोकल भालेको अन्डा ट्याक्क लाएर दबाईको लागि मैले खाँदैछु। यसको झन्डै झन्डै 21 करोड जति पर्न जान्छ बजार मूल्य। यो चाहिँ हाम्रै घरमै भएको कारणले मैले चाहिँ दुईवटा एकैचोटि खान्छु है। अब हेरौँ,
सेतो तान्नुको पहिला मुखले हल्का हल्का तान्नु, तान्नु हल्का, अनि पछि अलिक मुखको गयो भने ल भयो भयो, ल अब खोल्नुहोस् बल्ल। मिठो दामी
दामी छ, बबालै छ नि।
अन्डा पार्ने भाले चाहिँ यहाँ छ है।
त्यो होइन, अर्को सेतो भाले।
ए ऊ तल हटी
ल यता देखा। ल ल, उल्टे माउको त झन्डै 44 करोड पर्न जान्छ। यो चाहिँ म अब खाएँ है त। ल
खा पालो तेरो अब।
खा, अब तेरो पालो।
ल है, अन्त चाहिँ
जाइतिर छेपारे तान्नु तान्नु मुखले।
यो पनि अब खाइयो है त।
ल, केही भन्न चाहनुहुन्छ?
यतिको अर्ग्यानिक, यतिको उस अर्ग्यानिक माल खाइयो भने चाहिँ लगभग लगभग 150-200 वर्ष बाँचेला जस्तो छ है।
ल, ओके गर्नुपर्छ।
फाइनली हाम्रो भटिजहरूले चाहिँ गाना गाउँछौँ भनिरहेछन् होइन। यहाँ पनि एकदम केटाहरूको सोकिङ छ।
धारेर तिल्केको।
के भन्छ अरे, ऱ्यापर बन्नेलाई यिनीहरू पक्का ऱ्यापर भन्छन् है पछि गएर। ल ल, गाऊ त।
तेरी मेरी गवा होगी मेरी करना से करना कर दूर, किते चलिए तू किते चलिए, काजू कैसे रहता जिया नहीं जाता, एक आता संज्ञा संज्ञा संज्ञा, एक आता संज्ञा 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 आने आता।
नाच है। ल, तैँले गाइदे। अझै गा, अझै अझै गा बाबु।
बड़ी बच्ची इंडस्ट्री लोगों से पिक्चर बची है दूर मो देख किसे से न देख रो तो के बड़ी इंडस्ट्री लोगों से माँ से पूछना मेरे बारे में तो कुछ
होइन, दामी छ कि, बबालै छ। यो चाहिँ पन्जाबी सङ छ है।
यसलाई झन् खतरा म भन्दा यो सुभाष विक।
ल आइज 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 कान्छा, आइज के, ओइ कान्छा, आइज के यार। हो।
Yeah.